राजालाई बाद बनाइदिने, राष्ट्रपतिलाई बाद बनाइदिने, भातवादी, तिउनवादी, तरकारीवादी त हुँदैन। संसदमा तपाईँले देखिरहनु भएको छ नि, त्यहाँ उठाउने उठाउँदै गर्छन्, पास गर्ने पास गर्दै गर्छन्, कसैले टेर्दैनन् होइन। र छानबिन सुरु भयो भने स्वतन्त्र रहेछ भनेर मानुला, होइन भने कसै न कसैको कारिन्दा हुनुहुँदो रहेछ, निष्पक्ष हुँदो रहेछ भनेर मानुला। हिन्दुत्व एउटा भयो, संहिता खारेज अर्को भयो, स्वरोजगारको कुरा अर्को भयो, यस्तै यस्तै।
तपाईँहरूले संसदीय समितिको कुरा पनि उठाउनु भयो, त्यो छानबिन समितिको संसद पनि अवरुद्ध गर्नुभयो, त्यहाँबाट पनि पछाडि हट्नुभयो।
टेरेनन् नि, टेर्दैन कि जस्तो
अहिले एकैछिन अख्तियारमा आउनु भएको छ। अनि तपाईँहरूले विगत लामो समयदेखि भनिराख्नु भएको छ अख्तियार दुरुपयोग यो छ, जुन आयोगहरू छन् संवैधानिक आयोगहरू, त्यसमा पनि राजनीतिक दलका कार्यकर्ताहरू भर्ती भएका छन् भन्नुहुन्छ। अनि ती कार्यकर्ताहरूलाई चाहिँ तपाईँहरूलाई कसरी न्याय दिन्छन्, उनीहरूले चाहिँ कसरी छानबिन गर्न सक्छन् त?
होइन। हामीले त्यही कुरो एक्सपोज गरे हो। पार्टीका कार्यकर्ता हुन् भनेर हामीले आरोप लगायौँ, उहाँहरूले होइन विज्ञहरूलाई राखेको भन्नुभएको छ, स्वतन्त्र निकाय भन्नुभएको छ। अब हामीले आज दर्ता गरेको नियममा कारवाही भयो र छानबिन सुरु भयो भने स्वतन्त्र रहेछ भनेर मानुला, होइन भने कसै न कसैको कारिन्दा हुनुहुँदो रहेछ, निष्पक्ष हुँदो रहेछ भनेर मानुला।
छानबिनै हुँदैन आजसम्म, अख्तियारले छानबिनै गर्दैन, तपाईँहरूलाई त्यस्तो लाग्छ?
छानबिन गरेन भने त हामीले भनेको कुरो प्रमाणित भयो नि त, किनभने राज्यका कुनै पनि संवैधानिक निकायहरू स्वतन्त्र छैनन्। विधर्मीहरूले राज्य सत्ता सँगसँगै संवैधानिक निकायहरू कब्जा गरिसकेका छन्। स्वदेशी धर्म, संस्कृति, परम्परा, इतिहास मान्ने मान्छेहरूलाई यहाँ उपेक्षा गरिन्छ, चरित्रहीन समाजको निर्माण गरिन्छ। हाम्रो आरोपै त्यही त हो नि, देश ऋणमा फसाइन्छ, अयोग्य व्यक्तिहरू शासक हुन्छन्, देश झन्झन कमजोर हुन्छ। यही कुराको त हाम्रो विरोध हो।
यी कुराहरू समाधान हुन्छन् यही छानबिनले?
होइन समाधान हामी अब आन्दोलनमा छौँ होइन, आन्दोलनको एउटा कार्यक्रम यो पनि हो। आन्दोलन हामी गर्दै जान्छौँ
आन्दोलन राजा फर्काउने आन्दोलन कि यो
होइन। आन्दोलन त 40वटा बुँदा छन् नि हाम्रा। राजा फर्काउनु त एउटा एजेन्डा हो, राज संस्थालाई स्थापित गर्ने एउटा एजेन्डा हो होइन। हिन्दुत्व एउटा भयो, संहिता खारेज अर्को भयो, स्वरोजगारको कुरा अर्को भयो, यस्तै यस्तै 40वटा बुँदा छन् हाम्रा।
संसदमा तपाईँहरूको जुन भूमिका छ नि त्यो भूमिकालाई लिएर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, संसदमा तपाईँले देखिरहनु भएको छ राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायत सांसदहरू होइन।
उहाँहरू दुईजना बाहेक अरू खासै देखिनुहुन्न, तिनजना दीपक बहादुर सिंह, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन।
अरूको
तपाईँहरू हुन त 13-14 जना हुनुहुन्छ, 13-14 जना भने ठुलै सङ्ख्या हो। मन्त्री हुनुहुन्छ तपाईँहरू गएर सरकारमा, त्यही सरकारमा बसेर मन्त्रालय खानुहुन्छ, अनि फेरि आएर सडकमा उत्रिनुहुन्छ, सरकारकै संवैधानिक निकायमाथि यसरी छानबिन गर भनेर दबाब दिन आउनुहुन्छ।
सरकार, संसद र सडक, यो तिनटै चाहिँ हाम्रो आन्दोलनको चरणबद्ध कुरा हो। किनभने सबैतिर कुरो बुझाउनु पर्ने छ। सरकार चलाउने संयन्त्र पनि ठिक छैन, संसदीय व्यवस्थामा पनि देखिरहनुभयो दुईवटा ठुला पार्टीले विरोध गरेको कुरो पनि सुनवाई हुँदैन। संसदमा पनि कुरा एउटा सांसदले उठाए त सुनवाई हुनुपर्ने, पुरै पार्टीले उठाउँदा पनि सुनवाई हुँदैन। सडकमा पनि हामीले निरन्तर आन्दोलनको कार्यक्रम नलगी जनतालाई थाहा हुँदैन। त्यही भएर यो तिनटै चरणका कुराहरू चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम भएको हुनाले हामी निरन्तर हुन्छौँ सबैतिर।
सरकारमा गएर चाहिँ बुझाएर आउनुभयो तपाईँहरूको माग,
किन बुझाएन? जस्तो राजेन्द्र लिङ्गदेन गएर 39 दिनमा भ्रष्टाचार नगरिकन पनि जनताको काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेर आउनुभयो नि। भनेको अरू नेताहरू अहिले बालुवालाई किन भएको छैन?
जनताको केही काम भएको छ त्यो बिचमा?
जस्तो भनेपछि बिजुलीको बारेमा जुन पिपिए खुल्ला भयो, अरू पार्टीका मान्छेले भने कमिसन नखाइकन पहिलोचोटि काम गर्ने मन्त्री राजेन्द्र लिङ्गदेन भयो भने अरबौँ जोगाइदियो भनेर व्यवसायीहरूले भने होइन, बिना कमिसन खान नपाएर फाइल रोकेर राखेको थियो भनेर भने पछि अब के अरे हाम्रो कुलमान घिसिङले सहित अन्तर्वार्तामा त्यो राम्रो काम गरियो भनेर भन्नुभयो। भनेपछि जब 39 दिनमा त त्यस्तो काम गर्न सकिन्छ भने हरेक महिना एउटा एउटा काम चाहिँ डेलिभरी दिने हो भने त सरकारले धेरै थोक दिन सक्छ नि। त्यही भएर हामीले एउटा आदर्शको
तपाईँहरूले आफूलाई हामी गर्न सक्छौँ भनेर भन्नुभयो कि त्यहाँ गएर, अथवा हाम्रा मागहरू यही छन् भनेर भन्नुभयो?
हाम्रोमा के छन् भने त चुनावदेखि लिएर
माग र गर्नुपर्ने कार्य त छुट्टा छुट्टै होला,
त्यो सबै कुरो सबैतिर हुन्छ। जस्तो उदाहरणको लागि सरकारमा हामीले पुस 27 गते हामीले प्रस्ताव नराखे भए कसले छुट्टी दिन्थ्यो त होइन? एकता दिवस मनाउने कार्यक्रम कहाँबाट हुन्थ्यो त? मन्त्रीहरूले दौरा सुरुवाल लाउनुपर्छ भन्ने कुरो स्ट्रङली नराखे भए होइन, प्रचण्डले दौरा सुरुवाल त्यतिखेर लाएर कहाँबाट हिँड्नुहुन्थ्यो त? भनेपछि सबैको माग
त्यसमा रमाउन थाल्नुभयो कि 2 वर्ष जति भइसक्यो।
के गर्ने त नि? बाटाहरू नि स्टेप बाई आफ्ना एजेन्डा अनुसार काम गर्दै जाने त हो नि। हामीले अहिले के तपाईँहरूले खोजे होला चाहिँ माओवादीकै जस्तो कि त मान्छे मारिहाल्ने, काटिहाल्ने, यहाँ अहिले पुलिसले डिस्टर्ब गरेर डङ्गाडङ्ग ढुङ्गा हान्न थालिहाल्ने, त्यस्तो खोज्ने खालको समाजको मेन्टालिटी छ। तर यो पुरानो पार्टी र संस्कारसहितको राजनीति गर्नुपर्ने, धर्म संस्कृति परम्परा पनि देखाउनु पर्ने भावनाले मर्यादामै बसेर शान्तिपूर्ण आन्दोलन गरेर अगाडि जाने हो।
तपाईँहरूको आगामी दिनका कार्यक्रमहरू चाहिँ के कस्ता हुन्छन्?
अब साउनको 19 गते फेरि धार्मिक प्रदर्शन हुँदैछ। हामी पशुपति जाँदैछौँ मैतेहीबाट जनप्रदर्शन गर्दै पशुपतिनाथलाई जल चढाएर, तीर्थस्थलबाट ल्याएका जलहरू चढाएर।
आजको पनि जनप्रदर्शन हो कि?
अनि आज त अख्तियारमा के अरे निवेदन हाल्ने दिन हो, आजको भइसक्यो। अनि पशुपतिनाथलाई जल चढाएर हामी के माग्दैछौँ भन्दा यो धर्म छाडा पशुपतिनाथमा पनि कमिसन खाने घुसखोरीहरू अलक्षिणीहरूलाई पाप लागोस्, भगवान पशुपतिनाथले पनि सधैँ तिनीहरूको त्यो पाप लागेर तिनीहरूको चाहिँ पतन होस् भनेर माग्दैछौँ 19 गते।
के को लागि आउनुभयो खास?
धर्म संस्कृति विभागै मैले हेर्छु, पार्टीको धर्म संस्कृति विभागै मैले हेर्छु।
अब राजावादी आन्दोलन सकियो, अब यतापट्टि लाग्नु भएको तपाईँहरू।
राजावादी आन्दोलन हो त्यो, राजालाई बाद बनाउने कि नबनाउने भने के त्यसलाई त्यो देशभक्त आन्दोलन, राष्ट्रभक्त आन्दोलन होइन, धर्म संस्कृति परम्परा मान्ने देशप्रेमी आन्दोलन भनौँ न। अब राजालाई बाद बनाइदिने, राष्ट्रपतिलाई बाद बनाइदिने, भातवादी, तिउनवादी, तरकारीवादी त हुँदैन नि त। राजा त हाम्रो त सनातन परम्परादेखि आएको एकदम ठुलो पद हो, त्यो पदलाई चाहिँ बाद बनाउनु हुँदैन।
संसदमा पनि विगत लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय दलका रूपमा रहँदै आएको छ। यी कुराहरू संसदमा पनि उठ्न सक्थे। संसदमा तपाईँहरू हारेर चाहिँ अब अख्तियारमा जाउँ भन्ने भएको हो।
संसदमा तपाईँले देखिरहनु भएको छ नि, त्यहाँ उठाउने उठाउँदै गर्छन्, पास गर्ने पास गर्दै गर्छन्, कसैले टेर्दैनन् होइन। उनीहरूले नटेरेको कारणले गर्दाखेरि समस्या आउँछ। संसदमा त्यो 14 सिटलाई टेर्दैनन् कि।
भन्न पनि सकिन्छ।